इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, काठमाडौँमा बस्ने हर नेपालीको साझा समस्या हो कामभन्दा धेरै सडक जाम। अझ सार्वजनिक बसमा एउटा काम लिएर यात्रा गर्नुपर्छ। केही किलोमिटरको यात्रा घन्टौँसम्म पुरा नहुँदा ठुलै सजायको अनुभूति हुन्छ। यहाँ दोष थुप्रैको छ। साँघुरा सडक, ट्राफिक नियमको उल्लङ्घन, यस्तै यस्तै अरू। सवारी जामको समस्या न्यूनीकरण गर्न सरकारले गएको असार महिनामा साझा सहकारी मार्फत 300वटा विद्युतीय बस खरिद गर्ने निर्णय गर्यो। त्यसबेला आम नागरिकले लामो श्वास तान्दै भने अब सवारी जामबाट केही मुक्ति पाइएला भनिएको थियो। साना सवारी साधनलाई विस्थापन गर्दै ठुला सवारी साधन थप्दै लैजाने र सवारी चापलाई निस्तेज पार्ने त्यो प्रक्रिया अघि पनि बढेको थियो। तर यी आशाका किरणहरूमा अहिले बादल लागेको छ। कारण के हो त? बाँकी यो रिपोर्टमा।
साझा यातायात सहकारीलाई 300 बिजुली बस खरिद गर्नका लागि दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारी घोषणाले थप अन्यल सिर्जना गरेको छ। सरकारले साझालाई दिएको रकम ऋण नभएर सेयर मार्फत लगानी गरेको हो। कुनै पनि संस्थामा सेयर मार्फत गरिएको लगानी फिर्ता लिन सेयर बेच्नुपर्छ। अर्थात् साझामा सरकारले गरेको सेयर किन्न कुन संस्था वा व्यक्ति तयार होला, यो प्रश्न आफैमा पेचिलो छ। अझ सरकारले साझालाई दिएको रकमको ब्याज समेत लिने बताएको छ। सरकारले गरेको निर्णयको स्वयं साझा यातायातले भने अनभिज्ञता प्रकट गरेको छ। रकम फिर्ता लिने सरकारको निर्णयको विषयमा औपचारिक रूपमा जानकारी नआएको साझाले स्पष्ट पारेको छ।
अहिले त हामीलाई त आधिकारिक रूपमा पनि यो चिठी आएको छैन कि हामी यो गर्दैनौँ भनेर। यो त हामीले मिडियाबाट मात्रै सुनेका छौँ, होइन? यद्यपि मिडियाले जे भन्यो त्यही पत्याउने हो भने पनि यसमा चाहिँ हाम्रो आग्रह सरकारलाई के छ भने एकचोटि बसेर कुरा गरौँ, होइन? किन यो गरे हो र अगाडि कसरी जाने, होइन? एकैचोटि चाहिँ हामीसँग कुरै नगरिकन डिसिजन भएको छ। ठिकै छ, सरकारले निर्णय गर्न पाउँछ, त्यसमा कुनै त्यस्तो हामीले त्यसको विरोध पनि गरे होइन। उहाँहरूले ठिक तरिकाले खर्च गर्यो भने राम्रै पनि हो, तर कमसेकम हामीले चाहिँ के गल्ती गऱ्यौँ भनेर चाहिँ भन्नुपर्ने चाहिँ छ,
त्यसैगरी 3 अर्बको ब्याजको सम्बन्धमा पनि साझाले सरकारले 3 अर्बको सेयर खरिद गरेकाले सेयर लगानी गरिएको सम्पत्तिको ब्याज नभएर कम्पनी फाइदामा गए मात्रै मुनाफा माग्न मिल्ने स्पष्ट पारेको छ।
होइन? फिर्ता पाउँ भनेर साधारणतः भन्दैनन् र यहाँ त अझ ब्याज समेत गरी फिर्ता पाउँ भनेको छ, होइन? अब त्यो पनि नमिल्ने कुरा हो। मैले कतै लगानी गर्यो भने त्यहाँनिर लगानी गरेको यति त्यति फाइदा छ भने ब्याजभन्दा बढी मुनाफा लिने हो।
साझा यातायात अहिले घाटामा चलिरहेको संस्था हो। घाटामा रहेको संस्थाको सेयर बढ्दैन, बरु घट्छ। यसर्थ साझालाई दिएको 3 अर्बको ब्याज लिने सरकारको निर्णय आफैमा विरोधाभास देखिएको छ।
साझा फाइदामा गएको छैन, सबैलाई थाहा छ, होइन? भन्यो भने त्यो सेयरको प्राइस त घट्ने हो, अझ सेयरको प्राइस घट्दैन ल त्यति नै हो भनेर फिर्ता दिने हो भने सायद त्यति दिन सकिन्छ होला। अब त्यो डिटेलमा जाँदै गएको छैनौँ हामी।
सरकारले दिएको 3 अर्ब रुपैयाँ रकम फिर्ता लिने घोषणा गरिसकेपछि उक्त रकम कसरी फिर्ता लिने भन्ने अब कानुनी पाटो हो। कानुनमा भएको व्यवस्था अनुसार सरकारले उक्त रकम फिर्ता लिनेछ। साझाले लगानी गरिसकेको 3 अर्ब रुपैयाँ फिर्ता लिने समयमा पनि संस्थाका सेयर सदस्यहरूको साधारण सभाको बैठक बसेर आवश्यक निर्णय लिनुपर्ने अवस्था सिर्जना भएको छ।
अब त्यसमा कानुनी अप्ठ्यारोपनाहरू छन्, होइन? किनभने सेयर किनिसकेपछि साधारणतः सेयर बेच्नुपर्छ, होइन? कसैलाई न कसैलाई बेच्नुपर्छ, होइन? सरकारले त्यत्रो किनिसकेपछि त्यो किन्ने मान्छे सायद रेडी नहोला, अरू कुनै सङ्घ संस्थाले त्यतिका पैसा तुरुन्त दिन सक्दैन। त्यो अवस्थामा सेयर फिर्ता गर्नु नै पर्ने हुन्छ, होइन? अब किनिसकेको सेयर फिर्ता गर्नलाई सायद हामीले हाम्रो पनि साधारण सभामा जानुपर्ने हुन्छ, होइन? अब त्यसबाट पनि गर्न सक्छ कि सक्दैन, अब कसरी गर्ने त्यो अब कानुनी पक्ष त्यो खोज्नुपर्ने छँदैछ, किनभने त्यो नै एउटा अप्ठ्यारो छ। साधारणतः हामीले सेयर किनिसकेपछि त्यो सेयर कसैलाई बेच्ने हो।
सरकारले बिजुली बस खरिद गर्ने योजना अघि सारेपछि 3 अर्ब रुपैयाँ साझालाई दिन प्रस्ताव गरेको थियो, तर साझाले अनुदानको रूपमा नभएर सेयर मार्फत लगानी गर्न सरकारलाई आग्रह गरेपछि सरकारले सेयर मार्फत साझामा लगानी गरेको संस्थाले स्पष्ट पारेको छ।
पछि असारको अन्तमा आएर, असारको एक हप्ता पनि बाँकी थिएन, आएर हामीलाई चाहिँ होइन यो चाहिँ तपाईँहरूले नै गर्नुहोस् भनेर हामीलाई भन्नुभयो होइन। र असार मसान्तमा एन्डमा त्यो पैसा हामी कहाँ ट्रान्सफर गरे। हामी चाहिँ त्यसलाई हामीले के भन्यौँ भने त्यो ग्रान्टको रूपमा होइन, गर्ने हो भने सेयर खरिद गर्नुहोस्। त्यो भन्दाखेरि सेयर भन्दाखेरि सरकारको पनि सेभ हुन्छ होइन, र त्यसै हुन्छ, त्यसैमा गर्ने भनेर सेयर खरिद गरे हो। असारको मसान्तमै केही दिनमा गरेको भने पनि हुन्छ। त्यसपछि त्यसैले यो त्यहाँ भनौँ न 7-8 महिना जति चाहिँ सरकारले नै आफैले प्रयास नगरे होइन, गरेको विभिन्न कारणले चाहिँ त्यो उहाँहरूले भन्दा पनि साझा यातायातबाट हुनसक्छ कि भनेर साझा यातायातलाई त्यो रकम विद्युत बस खरिद गर्नलाई दियो।
साझाबाट फिर्ता लिएर सो रकम आफैले विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने सरकारको योजना छ। यसमा पनि सरकारले कसरी बिजुली बस खरिद गर्छ भन्ने प्रश्न पनि उब्जिएको छ। सरकारको कुन निकायले बिजुली बस खरिद गर्ने हो अझै स्पष्ट भइसकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई रकम दिने भनिएको छ, तर मन्त्रालयले कसरी बस खरिद गर्छ स्पष्ट छैन।
त्यसैगरी नेपाल सरकारको 2075 पुस 9 को निर्णयअनुसार वातावरण मैत्री विद्युतीय बसको प्राविधिक विवरण र लागत अनुमान एवं विद्युतीय बस आपूर्तिका लागि शर्तसमेत तयार गरी नयाँ विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिइएको छ। नेपाल सरकारका तर्फबाट उक्त कार्यका लागि रु 3 अर्ब अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरिएको छ।
सरकारले सार्वजनिक यातायात क्षेत्रको सुधारका लागि यातायात प्राधिकरण गठन गर्न ऐन बनाएको छ, तर प्राधिकरण गठन भएको छैन। सरकारले बिजुली बस खरिद गरी सञ्चालन गर्ने भएमा सोही प्राधिकरण मार्फत गर्नु उपयुक्त हुने यातायात क्षेत्रका विज्ञहरूको सुझाव छ।
सार्वजनिक यातायात प्राधिकरणको ऐन पनि बन्यो भनिसकेको छ भनेपछि सरकारले केही सोचेको होला, नभएदेखि तपाईँ कुन निकायबाट ल्याएर सञ्चालन गर्नुहुन्छ त? कुनै मेकानिजम त चाहियो नि। यातायात मन्त्रालय थ्रुबाट त बस चल्दैन भनेपछि कुनै न कुनै एउटा चाहिँ तपाईँको अथोरिटी बनाउनु पर्यो, कुनै एउटा कम्पनी त खडा गर्नु पर्यो नि। अब त्यो कम्पनी अथवा प्राधिकरण बनाउने भनेर त सरकार त लागिसकेको छ सार्वजनिक यातायात प्राधिकरण भनेर, भनेपछि त्यसबाट चलाउनु नि त होला नि, अरू कुन निकाय हुन सक्ला त?
बिजुली बस खरिद र सञ्चालनका लागि मात्र नभई यातायात क्षेत्रमा देखिएका सबै व्यथिति अन्त्यका लागि प्राधिकरण गठन गर्नु अपरिहार्य रहेको विज्ञहरूले जोड दिएका छन्। देशमा सञ्चालित सम्पूर्ण यातायात सेवाहरूलाई एउटै छातामुनि ल्याएर प्राधिकरण अन्तर्गत सञ्चालन गर्न सकेमा मुलुकको यातायात क्षेत्रको सुधार हुने दावी गरिएको छ।
अब मैले चाहिँ के भन्छु भने सार्वजनिक यातायात प्राधिकरणमा दुईवटा विङ हुनुपर्छ, एउटा पोलिसी विङ, एउटा इम्प्लिमेन्टेसन विङ। सो त्यो इम्प्लिमेन्टेसन विङमा चाहिँ एउटा कम्पनी खडा गर्नुपर्छ र त्यो कम्पनीभित्र चाहिँ हैन सरकारीको पनि संयुक्त रहने भयो, त्यसमा चाहिँ निजी सञ्चालकको पनि आफ्नो चाहिँ सेयर होल्डिङ हुने भयो। भनेपछि त्यो कम्पनीमा चाहिँ अहिले भएभरको बसहरू चाहिँ आफ्नो एउटा सेयर होल्डिङ लिएर त्यो कम्पनीभित्र जाने हो। भएपछि अनि त्यो कम्पनीले चाहिँ समस्त सार्वजनिक यातायातको व्यवस्थापन गर्ने। त्यो भनेको के हो त भन्दा एउटा योजना बनाउने, एकीकृत योजना, एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम, यो गरेपछि चाहिँ हामीले भन्ने सोचेको गन्तव्यमा पुग्न सक्छौँ।
जे भए पनि सरकारले आफै बिजुली बस खरिद गर्ने त भनिसकेको छ, तर यसका लागि सरकारले तयारी गर्न धेरै बाँकी छ।
नेपालको प्रशासनिक संयन्त्रको साझा समस्या हो पैसा खर्च गर्न नसक्नु। सरकारले 3 अर्ब रुपैयाँ त दियो, तर बस खरिद गर्ने प्रक्रियाले गति लिएन। सरकारले गर्ने लगानी व्यवसायी जस्तो नाफामुखी हुनु हुँदैन। यसो भन्दैमा सरकारले गर्ने लगानी बालुवामा पानी खनाए सरी बन्न दिने पनि होइन। सरकारले 3 अर्ब लगानी गरेपछि महिनामा कति लाभ पाउने, कहिलेसम्म 3 अर्ब लगानी उठिसक्ने, यस्तो प्रश्नहरूको सायद सटिक जवाफ कसैसँग पनि थिएन र छैन। लगानी गरिरहने त्यसबापत फाइदा कहिले पनि नआउने हो भने लगानी गर्नुको के अर्थ? कतै सरकारको बुझाइ पनि यस्तै हो कि? थप चर्चा गर्नेछौँ यो ब्रेकपछि।
सरकारले चुस्त व्यवस्थापन गर्ने निश्चित नहुँदासम्म लगानी गर्नु जोखिमपूर्ण हुन्छ। अर्कोतर्फ साझाबाट पैसा झिकेर यातायात मन्त्रालयलाई दिँदैमा पनि विद्युतीय बस काठमाडौँमा गुड्ने निश्चित छैन। साझाको समस्या जे हो त्यस्तै समस्या मन्त्रालयमा पनि छ। यातायात प्राधिकरण गठन गरेर बस खरिद गर्ने प्रक्रिया पनि तत्काल सुचारू हुने सम्भावना देखिँदैन। यसकारण विद्युतीय बस यसै पनि ढिलो हुने निश्चित भएको छ। नेपाल विद्युत प्राधिकरणले 50वटा चार्जिङ स्टेसन बनाउने तयारी गरिरहेको छ। चार्जिङ स्टेसन बन्ने तर चार्ज गर्न बसहरू नपुग्ने अवस्था सिर्जना हुने पो हो कि, चिन्ता यता पनि छ। यात्रु बोक्ने व्यवसायी निजी क्षेत्रले गर्दा नाफामा जाने तर सरकारी वा सहकारी मार्फत गर्दा घाटामा जाने किन हुन्छ? के सरकारी संयन्त्रले सुलभ मूल्यमा सेवा दिन नसक्ने नै हो त?
काठमाडौँ उपत्यकामा हुने सवारी चापको समस्या न्यूनीकरण गर्ने र विद्युतको प्रयोगलाई बढावा दिने उद्देश्यले सरकारले साझा यातायातलाई 3 अर्ब रुपैयाँ विद्युतीय बस खरिदका लागि लगानी गरेको थियो। त्यसअघि नै साझा यातायात र सरकारवाला अन्य पक्षहरूको संयुक्त बैठकले पनि विद्युतीय बसमा लगानी गर्ने सहमति गरेका थिए। जसअनुसार साझा यातायात आफैले 2 करोड 50 लाख, प्रदेश नम्बर 3ले 3 करोड, ललितपुर महानगरपालिकाले 2 करोड 50 लाख, काठमाडौँ महानगरपालिकाले 10 करोड लगानी गरेर विद्युतीय बस खरिद गर्ने टुङ्गो भएको थियो। कुलमा यी निकायहरू सबैले 45 करोड रुपैयाँको लगानीमा विद्युतीय बस सञ्चालन गर्ने तयारी गरे पनि पूर्व सहमति अनुसार लगानी जुटेन। एक एक गर्दै साझा यातायातसँगको साझेदारीमा अन्य निकायहरूले हात झिक्दै गए। सर्वप्रथम त प्रदेश नम्बर 3 आफैले साझासँगको पार्टनरसिप अन्त्य गर्यो। प्रदेश नम्बर 3ले 3 करोड रुपैयाँ लगानी गर्ने सहमति पालना गरेन। उसले गर्ने भनेको लगानी गर्न चाहेन। त्यसपछि अन्य निकायले पनि साझासँग साझेदारी गर्न इच्छा देखाएनन्। यति बेला सङ्घीय सरकारले समेत साझा सहकारीमा गरेको सेयर लगानी फिर्ता लैजाने निर्णय गरिसकेको छ। सरकारले 300वटा विद्युतीय बस खरिद गर्नका लागि 3 अर्ब सेयर लगानी गरेको थियो। सरकारले सेयर लगानी गरे पनि साझाले 300वटा बस ल्याउने प्रक्रिया ढिलो सुरु गरेपछि सरकारले गरेको लगानी फिर्ता लिने निर्णय गर्यो।
मन्त्री परिषदको 2076 असार 24 र 2076 असार 29 को निर्णयअनुसार साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित उक्त संस्थामा नेपाल सरकारका तर्फबाट सेयर लगानी बापत रु 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा उक्त संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ।
साझाबाट 3 अर्ब रुपियाँ साबा ब्याजसहित झिकेर भौतिक यातायात तथा पूर्वाधार मन्त्रालयलाई दिन सरकारी निर्णय आफै पनि अस्थिर र कच्चा प्रकृतिको देखिन्छ। किनभने सरकारले गएको असारमै साझालाई 3 अर्ब रुपियाँ विद्युतीय बस खरिदका लागि दिने बेलामा पनि आश्चर्य मानिएको थियो।
हाम्रो सरकारको राज्यको त परिपक्व निर्णय छैन भनेर हामीले धेरैपल्ट देखि नै सकेको छौँ होइन। यही सन्दर्भमा पहिले साझा यातायातलाई किन 3 अर्ब दिने भनियो, 300वटा बस किन्नलाई पैसा दिने भनेर किन भनियो, यो नै खास प्रश्न छैन। मलाई त यो कुरा पहिलेदेखि चित्त बुझेको होइन। अब साझा यातायात आफैमा राम्रो सञ्चालन गरिरहेछ, त्यसलाई नराम्रो भन्दिनँ म, किनभने राम्रोसँगले उहाँहरूले बस सञ्चालन गर्नुभएको छ। तर उहाँहरूलाई किन दिने? मैले त जहिले पनि भन्ने गरेको छु, एउटा चाहिँ राज्यले एउटा सार्वजनिक यातायातको लागि चाहिँ सबै जति पनि सञ्चालक छन् यसलाई त एउटा छाताभित्र लिएर आउने पहल सरकारले गर्नु पर्यो, त्यो त साझा यातायातले गर्न सक्दैन। भनेपछि साझा यातायातलाई बजेट दिनु भनेको त हामीले त गल्ती गर्नु हो, पहिला नै यो निर्णय गल्ती थियो, अब सचेको छ।
किनभने साझा आफै पनि 300वटा बस किनेर सञ्चालनमा गर्न सक्षम थिएन। साझासँग यसका लागि आवश्यक पर्ने पूर्वाधार पनि थिएन। यति बेला फेरि सरकारले साझामा गरेको लगानी झिकेर यातायात प्राधिकरण बनाउने र सोही मार्फत बस सञ्चालन गर्ने तयारी गरेको छ।
अहिलेको जुन डिसिजन छ साझा यातायातले नगर्ने भनेर, त्यसमा चाहिँ मलाई ठिक लागेको छ त्यो डिसिजन चाहिँ हैन। अब प्राधिकरणको जे गर्ने सार्वजनिक यातायातमा प्राधिकरणकै थ्रु गर्ने, अरू केही नगर्ने, त्यो भयो भने मात्र हाम्रो समस्याको समाधान हुन्छ। नभए एउटा व्यवसायको दुईवटा गाडी, अर्को व्यवसायको तिनवटा गाडी, न चाहिँ एकीकृत समय तालिका, न एकीकृत तपाईँको चाहिँ टिकटिङ सिस्टम, न एकीकृत योजना भएपछि त हामी कहिले पनि हामीले खोजेको सार्वजनिक यातायात त हामीले कहिले पनि प्राप्ति नगर्ने भयौँ। भनेपछि सार्वजनिक यातायात प्राधिकरणलाई एक्टिभ बनाएर अब यो सम्पूर्ण बस किन्ने प्रक्रिया हैन, अहिले भएको सञ्चालकहरूलाई एउटै छाता मुनि ल्याउने, यो सबै काम चाहिँ अब प्राधिकरणले गर्नुपर्छ।
बस सञ्चालनको अनुभव भएको साझा एकपटक डुबेर पुनः बिउजिँदा समेत नाफामा सञ्चालन हुन सकेको छैन। फेरि नयाँ संयन्त्र बनाएर बस सञ्चालन गर्दा त्यसबाट लगानी फिर्ता हुने प्रत्याभूति कसले गर्छ? यो प्रश्न जीवन्त बनेर उभिएको छ।
पेसागत इमान, सरकारी साधन स्रोतप्रतिको दृष्टिकोणमा परिवर्तन नभएसम्म सरकारी सेवा चुस्त र प्रभावकारी हुने सम्भावना कमै देखिन्छ। सरकारी लगानीमा सञ्चालन भएका संस्थानहरू घाटामा जाने, निजीकरण गर्नुपर्ने, सरकारले वर्षेनी अनुदान दिएर चलाउनु पर्ने, तर सोही प्रकृतिका निजी संस्थाहरू निरन्तर मुनाफामा गइरहेको देखिन्छ। जनतालाई गुणस्तरीय सेवा पनि दिने, पहिलो उद्देश्य सेवाको राख्ने तर नाफा पनि कमाउने लक्ष्य पूरा हुने तयारीका साथ सरकारले विद्युतीय बस सञ्चालन गर्न सक्ला कि नसक्ला, थप चर्चा गर्नेछौँ यो ब्रेकपछि। काठमाडौँ महानगरपालिका एक्लैले पनि बस खरिद गरेर सञ्चालन गर्ने हैसियत राख्दछ। आर्थिक हैसियतमा काठमाडौँ महानगरपालिका समृद्ध छ। अझ ललितपुर, भक्तपुर मात्र होइन, काठमाडौँ उपत्यकाका सबै नगरपालिकाको संयुक्त लगानीमा सार्वजनिक बस सञ्चालन गर्न कुनै कठिनाई छैन। आर्थिक स्रोतको कुनै पनि कमी देखिन्न, तर बस किनेर चुस्त व्यवस्थापन सहित सञ्चालन गर्ने आत्मविश्वास कसैसँग पनि देखिन्न। बस सञ्चालनको लामो अनुभव सँगालेको साझा आफै घाटामा गुडिरहेको छ। सरकारी व्यवस्थापनमा सार्वजनिक यातायातको हविगत कस्तो हुन्छ भन्ने ट्रली बसलाई हेर्दा छर्लङ्ग हुन्छ। हवाई यातायातको कुरा गर्दा नेपाल वायु सेवा निगमलाई हेर्दा पनि थाहा हुन्छ।
साझा यातायात सहकारीले अहिले 70वटा बस सञ्चालन गर्दै आएको छ। कुनै बेला 1100 कर्मचारी भएको साझा अहिले थोरै कर्मचारीमा सीमित भएको छ। पहिले आफ्नै कर्मचारी पालेर बस सञ्चालन गर्दा नराम्ररी डुबेको साझाले पछिल्लो समय अधिकांश कर्मचारी सेवा करारमा राखेर सेवा दिँदै आएको छ। यति बेला पनि साझा नाफामा भने छैन। आखिर यस्तो किन भयो? सडकमा गुड्ने साझाका हरिया बसमा यात्रुको कुनै कमी छैन। निजी लगानीकर्ताहरूले सञ्चालन गर्ने भन्दा स्तरीय सेवा साझाको नै छ। बसहरू पनि अरूका भन्दा साझाकै राम्रा र बलिया पनि छन्। सुरक्षा र आरामदायी सेवाका लागि पनि साझा राम्रो छ। यी बसमा यात्रुको कुनै कमी छैन। अधिकांश समय बसमा यात्रु भरिएका हुन्छन्, तर पनि साझा घाटामा छ। साझा यातायात घाटामा हुने मुख्य कारण सङ्कलित भाडामा हुने चुहा ओठ हो भन्ने गरिएको पनि छ। कन्डक्टरले जति सङ्कलन गर्छन् त्यति साझाको खातामा पुग्दैन। चुहा ओठ गर्नेको निगरानी गर्ने अर्को मान्छे राख्दा ऊ पनि पहिलोसँग मिलेर चुहाओटमा साथ दिने र ती दुवैलाई निगरानी गर्न अर्को मान्छे राख्दा तिनैजना मिलेर चुहाओटलाई मलजल गर्ने प्रवृत्ति देखियो।
पब्लिक ट्रान्सपोर्टेसन भनेको घाटामै जाने सेवा हो। हामीले पब्लिक ट्रान्सपोर्टेसन पनि भन्ने अनि नाफामा पनि जानुपर्छ भन्ने भनेको अलिक विरोधाभासपूर्ण हो, होइन? अब यहाँले भन्ला ऊ त्यो बस त गइरहेछ नि त भनेर, वेल त्यो बस पब्लिक होइन नि त, त्यो त प्राइभेट हो जसले पब्लिकको सेवालाई सेवा दिइरहेछ। त्यसले चाहिँ उसले चाहिँ आज बस चलाउनु मन लागेन भने चलाउँदैन, सिम्पल एज that. उसलाई कुनैतर्फ चाहिँ जिम्मेवार बनाउनु छैन। म आज बसमा जान्छु, चलाउँदैन, मैले त्यो भन्न पाउँदिनँ, होइन? पब्लिकको सेवा दिनुपर्छ। एकजना मान्छे पनि नभए पनि त्यो बस गुड्नुपर्छ। त्यो मेन्टालिटीले चलाउने हो भने त्यस्तो तपाईँ भारतभरमा हजारौँ पब्लिक ट्रान्सपोर्टेसनको ऊ छ, अथोरिटीहरू छन्। कुनै बेला चाहिँ उसले अलिकति अपरेसन प्रफिट देखाएको थियो बेङ्गलोरले, होइन भने धेरै जसो जाँदैन।
होइन? अब कतिसम्म उठाउन सक्छ भन्ने प्रश्न होइन। हामीले चाहिँ अब अहिले हामीले गभर्मेन्टबाट खासै सब्सिडी पाउँदैनौँ, हामीले आफैले जब उठाएर गरिरहेको छौँ, तर गभर्मेन्टको सबै ल फलो गर्दाखेरि अलिकति घाटामा गएको छ। हाम्रो आफ्नै इफिसियन्सी पनि इम्प्रुभ गर्नुपर्छ, त्यसमा हाम्रो कमजोरी छैन भनेर भनेको छैनौँ होइन। त्यहाँ सुधार गर्नुपर्छ, ड्राइभरहरूले पनि आफ्नो व्यवहार पनि कति ठाउँमा राम्रो पनि गर्नुपर्छ होला, कति ठाउँमा चाहिँ लिकेजहरू टाल्नुपर्ने पनि छन्।
यस्तो देखिएपछि भाडा सङ्कलनमा स्मार्ट प्रविधि प्रयोग नगरेसम्म भाडामा हुने गरेको चुहावट रोक्न नसकिने निष्कर्षमा अन्य सरकारी निकाय समेत पुगेका छन्। कम्तीमा पनि बसमा यात्रा गर्दा यात्रुहरूले स्मार्ट प्रविधिबाट नगद मुद्रारहित भुक्तानी गर्ने सिस्टम नबसाएसम्म भाडामा चुहावट नियन्त्रण गर्न नसकिने दावी गरिएको छ।
अलिकति हाम्रै पनि कमजोरीहरू छन् होइन। किन भन्दाखेरि अर्को जस्तै भनौँ, साझा बाहेक सबैले गर्ने के हो भन्दाखेरि ठेकामा दिन्छ ड्राइभर कन्डक्टरलाई, मलाई दिनको 4000 रुपियाँ ल्याऊ, बाँकी तिमीहरू जेसुकै गर भनेर। ओके, हामीले चाहिँ होइन तिमीहरूलाई चाहिँ यो यो सिस्टममा चल्नुपर्छ, ड्राइभर कन्डक्टरले पनि एउटा मिनिमम वेज कमाउनु पर्छ, सरकारले तोकेको मिनिमम वेज कमाउनुपर्छ भनेर उनीहरूलाई तलबमा दिन्छ। ओके, तलबमा दिँदाखेरि इकोनोमिक्स नै कस्तो हुन्छ भन्दाखेरि मैले तलब पाएकै छु, मैले किन कमाउने पनि भन्न सक्छ, अथवा मैले किन अलि मेहनत गर्ने पनि हुनसक्छ, अथवा चोरी हुने सम्भावना पनि छ होइन। हामीले टिकट त इस्यु गर्छौँ, हामी मात्रै हो के अरे टिकट इस्यु गर्ने कम्पनी, कुनै पनि बसमा टिकट हुँदैन र हामीले हेर्ने भनेको त्यो टिकट कति इस्यु भयो त्यसमा चाहिँ गर्ने हो। अब उसले टिकटै नदियो भने त उसले मेरो पैसा हो त हो नि भनेर भन्न त पायो होइन। त्यसैले त्यहाँनिर चोरी नै भएको छैन पनि भन्दिनँ, भएको होला। हाम्रो सिस्टम अझै टाइट बनाउनु पर्छ, जसले गर्दाखेरि घाटालाई कम गर्ने।
साझाले विद्यार्थीहरूसँग 10 रुपैयाँ मात्र लिने, 70 वर्ष पार गरेका ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूका लागि छुट र आंशिक छुटको व्यवस्था पनि गरेको छ। यस्तो छुटको पनि दुरुपयोग भइरहेको देखिएको थियो। 3 महिनाको अध्ययनका क्रममा 6% यात्रु भाडा नतिरी यात्रा गरिरहेको अध्ययनका क्रममा देखिएपछि साझा घाटामा जानुको कारण खोतलिएको थियो।
दुईवटा कुरा छ होइन, चलाउन सक्छु भन्दाखेरि मैले 300वटा बस चलाएकै छैन, 70वटा त चलाएको छ नि त होइन, अरूले भन्दा त धेरै चलाएको छ, प्रफिटमा चलाएको छ भनेर भनेको छैन होइन, सेवा पनि 100% दिएको छु पनि भनेको छैन, तर अरूभन्दा त अलिक राम्रै सेवा दिएको छ होइन। र यसमा सुधार गर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर अरू कुनै सरकारी निकाय छ त जसले गरिरहेछ त भने त्यो पनि त छैन नि त होइन। कहीँ न कहीँ त विश्वास गर्नु पऱ्यो नि त। बरु सरकारले के गर्नु पर्यो, साझा यातायात यसलाई कसरी सकेसम्म घाटामा नपुर्याउँ, सेवाको गुणस्तरमा बरु हामीलाई चाहिँ च्याप्नुपर्ने हो होइन। कसरी चाहिँ जनतालाई बढी सेवा दिउँ, कुन रुटमा जाने, यो गर त्यो गर भनेर प्रफिटलाई मात्रै हेर्दाखेरि त्यो सार्वजनिक यातायातको कामै होइन कि त्यो प्रफिट मात्रै कमाउने भनेको। प्रफिट सकेसम्म प्रफिट कमाउनु पर्छ म मान्छु, तर विश्वभरका कुनै पनि सार्वजनिक यातायातका सिस्टमहरू हेर्नुहोस्, चाहे युरोपमा हेर्नुहोस्, चाहे हाम्रै नजिकैको भारतमा हेर्नु न, प्रफिट कमाएकोहरू छैन।
70 वर्ष उमेर भएका ज्येष्ठ नागरिकले पाउने सुविधा त्योभन्दा कम उमेरकाले पनि लिने, भाडा तिर्न सक्ने हैसियत हुँदा पनि निशुल्क यात्रा गर्नेहरू भेटिए। उमेर जनाउने, परिचय पत्र वितरण गर्ने कुरा उठे पनि त्यसअनुसार काम अगाडि बढेन। त्यसमाथि भाडा उठाउने कर्मचारीहरू तलबी हुने र निजीमा जस्तो दिनमा यति उति उठाउनै पर्छ भन्ने कुनै प्रकारको टार्गेट पनि नदिइने भएका कारण भाडामा साझाका कन्डक्टरहरू नरम भइदिने प्रवृत्ति देखियो। निजी बसहरू विशुद्ध रूपमा नाफाका लागि सञ्चालन हुने गर्छन्, जहाँ यात्रुहरूले बसका कर्मचारीहरूबाट दुर्व्यवहार पनि खेप्नु परेको गुनासो सुन्ने गरिन्छ। तर साझाले सेवाको भावनाबाट बस सञ्चालन गर्दा निजी झैँ नाफामा प्रतिस्पर्धी हुन नसकेको साझाका पदाधिकारीहरूको तर्क छ।
सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने साझा एउटा पब्लिक इन्स्टिट्युसन पनि हो, 99% सेयर गभर्मेन्टको हो होइन, जसले गर्दाखेरि हामीले गभर्मेन्टले तोकेको सबै नियमहरू फलो गर्नु नै पर्यो होइन। राति 10 बजे 9-10 बजेसम्म सेवा दिने होइन, सबै बस 10 बजेसम्म चल्दैन, लास्ट बसभित्र आउने 10 बजे आउँछ। त्यसै गरिकन के अरे वृद्धहरूलाई फ्रीमा इत्यादि सबै दिन्छौँ होइन, जसले गर्दाखेरि पनि अलिकति इन्कममा कम हुन्छ।
सरकारले साझा बाहेक आफ्नै कुनै संयन्त्र बनाएर बस सञ्चालन गर्दा पनि आउने समस्या भनेको यस्तै हुन्। यस्तो समस्या कसरी समाधान गर्ने भन्ने पहिले नै निर्क्युल नगरी बस सञ्चालन गर्दा के लाभ होला त?
घुमिफिरी कुरा त्यही हो, लगानीको प्रतिफल कसरी प्राप्त गर्ने।
यो विषयको निश्चित नभएसम्म सरकारले लगानी गर्नु पनि हुँदैन। बजारको आधुनिक मान्यता अनुसार सरकारले यस्ता क्षेत्रमा लगानी गर्ने पनि होइन। निजी क्षेत्रलाई लगानी गर्न प्रोत्साहित गर्ने र सरकारले अनुगमन कडा बनाउने नीति लिनुपर्छ भन्नेहरू पनि छन् यहाँ। निजी क्षेत्रको सिन्डिकेट अन्त्यका लागि सरकार आफैले लगानी गरेर सर्वसाधारणलाई सुलभ र सुविधाजनक सेवा दिनुपर्छ भन्ने मत पनि बलियो छ। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।